प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज हामी प्रकाशको पुस्तक 6 अध्यायबाट हामी सिक्नेछौँ। प्रकाशको पुस्तक 6 अध्यायमा चाहिँ विश्व शान्ति घोषणा भएकोदेखि यो संसारमा के के घटनाहरू, के के कुराहरू आउँछ भन्ने बारेमा प्रभु येशूले बताएको कुराहरू यो प्रकाशको पुस्तकमा आएको कुराहरू हामी हेर्नेछौँ है। जब थुमाले ती सात मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब चार जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आऊ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो विजयी भएर विजय गर्न निस्कियो। यो मोहर यता हेर, यो चिन्हहरू चाहिँ मोहरको रूपमा यति हामीले यही नै मोहर नभनेर एउटा चिन्हको लागि यसरी मोहरको चिन्ह यसरी नै राखेको है। मोहर भनेको चाहिँ अहिले तपाईँहरूले चाहिँ देख्नु भएको छैन होला। पहिला पहिला चाहिँ पार्सलहरू विदेशमा पठाउने केही केही सामानहरू यसरी मजाले प्याक गरेर यसरी सिल हान्ने कुरा हुन्छ के, मोमबत्ती जस्तै आगोमा पोलेर अनि त्यसमा यसरी छाप लगायो भने त्यो जपाइतेले खोल्न मिल्दैन। एकचोटि खोलिसकेपछि फेरि त्यो जोड्दैन। त्यही भएर जसले पाउन पर्ने त्यसको हातमा गएर मात्रै त्यो फुकाउने हो। मोहर भनेको चाहिँ त्यो प्रभु येशूको चिहानमा पनि त मोहर लगाएको थियो भन्ने थियो नि, होइन त, अरूले खोल्न नमिल्ने चिज हो है। अब मोहर यो चाहिँ 1 2 3 4 5 6 7 प्रभु येशूले चाहिँ परमेश्वरको दाहिने हातबाट एउटा चर्म, एउटा छालाको किताब, भित्रपट्टि बाहिरपट्टि पुरै लेखेको के, त्यो लेखेको कुरा चाहिँ प्रभु येशूले परमेश्वरको दाहिने हातबाट लिएर त्यो किताब चाहिँ 7वटा मोहरले छाप लगाएको, भित्रपट्टि बाहिरपट्टि पुरै लेखेको। त्यो पुस्तकले चाहिँ यो संसारको अन्तिम कार्यक्रम, नोआको प्रलयमा जलप्रलय आउँछ, जलप्रलय आउँछ भनेर नोआले 100 वर्ष करायो नि त। त्यसपछि 40 दिन 40 रात पानी पर्ने कार्यक्रम भयो। त्यसरी अहिले पनि आगोको प्रलयको कार्यक्रम सुरु हुनलाई विश्व शान्ति घोषणाबाट यो कार्यक्रम सुरु हुन्छ। त्यो विश्व शान्ति घोषणा भएदेखि एक पछि एक, एक पछि एक, एक पछि एक यो संसारमा के के घटनाहरू घट्छ, के के कुराहरू आउँछ भन्ने कुरा यो त्यो पुस्तकमा लेखेको। त्यो चाहिँ 1 नम्बर मोहर खुल्यो, 2 नम्बर मोहर खुल्यो, 3 नम्बर मोहर खुल्यो, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर। यहाँ फेरि यहाँ के छ भने 7 नम्बर मोहर चाहिँ यो सङ्कष्टको बेला यो 3.5 वर्षमा चाहिँ 3.5 वर्षभित्र 6 नम्बर मोहरसम्म खुलिन्छ। तर 7 नम्बर मोहर खोल्दा चाहिँ अर्को महासङ्कष्टको बेला यो 3.5 वर्ष चाहिँ यो 7 नम्बरमा मात्रै पर्छ। सङ्कष्टको बेलामा चाहिँ 1 देखि 6 नम्बर मोहरसम्म खुलिन्छ। 7 नम्बर मोहर खोल्दा चाहिँ यो सबै कार्यक्रम आउँछ। 7 नम्बर मोहर खोलेपछि यहाँ तुरैहरू छ, तुरैहरू, यो तुरहीमा पनि फेरि 7 नम्बर तुरहीमा फेरि 7वटा कचौरा हुन्छ। यो सबै दण्ड यहाँ सबै दण्डहरू मात्रै हो। यहाँसम्म चाहिँ जाँच्ने, खार्ने, शुद्ध र पवित्र पार्ने है, परमेश्वरको डर साँच्चै मानेको, परमेश्वरको डर साँच्चै मानेको, आत्मा र सत्यतामा साँच्चै परमेश्वरलाई पुजेको, साँच्चै परमेश्वरको डर र भय मानेर परमेश्वरको विरुद्धको कुरा नगर्ने, परमेश्वरलाई मनपर्ने कुरा खोजी खोजी गर्ने, खोजी खोजी गर्ने, पिताको अगाडि प्रभु येशूले सिद्ध भेट्टाउन मान्छेहरू चाहियो के। त्यस्तो मान्छेहरूको लागि यहाँ जाँच्ने, खार्ने, शुद्ध र पवित्र पार्ने कार्यक्रम आउँछ। अब अहिले हामी सिक्न खोजेको चाहिँ परमेश्वरको जाँच आउँदा, परमेश्वरबाट जाँच अहिले जति हामी तालिम गर्दैछौँ यो चाहिँ जाँच आएको होइन। जाँच आउँदा चाहिँ हामी यत्तिकै बस्न सक्दैन, कोदाकोद भागाभाग लडालड हुने हो है। अस्ति नाइजेरिया हो नि त त्यो मारेकाहरू क्रिस्चियनहरू, कङ्गोमा त्यो चाहिँ अब बन्दुकले हानेर मारेको नि होइन त, ए घाँटी काटेर। त्यो चाहिँ हेर्नु है, घाँटी काटेर मार्नलाई तयार पार्दाखेरि सानो सानो बच्चाहरू पनि नडराइकन घाँटी काट्न दिएको हो क्या, बुझ्यो? हो, त्यस्तो खालको जाँच्ने खार्ने है। अब अहिले हामी यहाँ सिक्न पर्ने कुरा मैले भन्छु। अबदेखि चाहिँ दह्रो तरिकाले सिक्यो भने सिक्यो, सिकेन भने चाहिँ गाह्रै हुन्छ, गाह्रै हुन्छ है। अब यो मोहरहरू खोल्दाखेरि, प्रभु येशूले मोहरहरू फुकाल्दाखेरि स्वर्गदूतहरूले चाहिँ स्वर्गमा नाटक जस्तै गरेर यो मोहर फुकाउँदा चाहिँ संसारमा यस्तो यस्तो कुरा आउँछ है भनेर स्वर्गदूतहरूले पुरा एक्टिङ गरेर देखाएको हो के होइन त। त्यो चाहिँ यूहन्नाले दर्शनमा सँगै देखेर यूहन्नाले टिप्दै दर्शन हेर्दै टिप्दै दर्शन हेर्दै टिप्दै गरेको यो प्रकाशको पुस्तक छ है। अब त्यहाँ यहाँ चार जीवित प्राणीहरूमध्ये भनेको परमेश्वरको सिंहासन चाहिँ यस्तोमा छ भने यो चार खुट्टा भयो होइन त, चार खुट्टा भयो। चार खुट्टामा चारवटा प्राणी, सुरुको चाहिँ सिंह जस्तै, दोस्रो चाहिँ बहर जस्तै, बहर भनेको गोरु जस्तै के, 3 नम्बरमा मान्छे जस्तै, 4 नम्बरमा चिल जस्तै। त्यस्तो जीवित प्राणीहरू ठप्पा ठप्पा बसेका खुट्टाको छेउछेउमा होइन त। त्यो भए चाहिँ प्रभु येशूले 1 नम्बर छाप पटाक गरेर खोल्नुभयो। खोल्ने बित्तिकै 1 नम्बर त्यो सिंह जस्तैले चाहिँ स्वर्गदूतलाई अब के के आउँछ संसारमा आएर देखाऊ, आऊ भनेर बोलायो। त्यो चाहिँ सेतो घोडामा चढेर चाहिँ गडक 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 गरेर आयो। त्यो सेतो घोडामा चढेको स्वर्गदूत सेतो लुगा लगाएर है, सेतो घोडामा चढेको त्यो स्वर्गदूतको टाउकोमा पनि मुकुट भएको रे, हातमा फेरि धनु, धनु भनेको थाहा छ? थाहा छ? यसरी यसो गरेर तिर हान्छन् है, देखेछ कहिले? कहिले देखेछ? ल एउटा नमुना बनाउन पठाएर भोलि हेरौँला है, धनु भनेको कस्तो हुन्छ है। मैले चलाउनु त चलाएको छैन तर देखेको छु है।
फलामको धनु हुन्छ, बाँसको धनु हुन्छ, अब अनेक थरीको बनाउँछन्, प्लास्टिकको पनि हुन्छ होला है। अब त्यो स्वर्गदूतको धनु थियो अरे होइन त। त्यसपछि टाउकोमा मुकुट, हातमा धनुसित सेतो घोडामाथि गडक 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 गरेर आयो। अब त्यसको अर्थ के हो त? त्यसको अर्थ फेरि सिक्न पर्यो। सेतो घोडा, घोडाले चाहिँ लडाइँ देखाउँछ। दर्शनमा घोडा देखियो भने पनि केही लडाइँ झै झगडा ठुलो खालको आउँछ भनेर बुझ्नुहुन्छ होइन त। घोडा, सेतो घोडामा भनेपछि सेतो घोडामा सेतो रङले चाहिँ शान्ति बताउँछ। सेतो रङले शान्ति बताउँछ। सेतो घोडामाथि चढेर स्वर्गदूत आयो, टाउकोमा मुकुट भनेकोले चाहिँ अधिकार, राजा राष्ट्रपतिहरूले मुकुट लगाउँछन्। नेपालको राजाले मुकुट लगाउँथे है, देखेछ? अहिले किताबमा पनि त छ नि होइन त। त्यस्तो मुकुट लगाएको, मुकुट भनेको अधिकार। यो छाप खोल्ने बेला चाहिँ एउटा मान्छे पुरा अधिकारसित आउने हो, आएर चाहिँ विश्व शान्ति घोषणा गराउने हो उसले होइन त। शान्ति शान्ति भनेर सेतो घोडामा आएको चाहिँ शान्ति शान्ति भनेर आउने हो, विश्व शान्ति भन्ने हो, तर उतिखेरै लडाइँ लड्ने कार्यक्रम आउँछ के, किन भन्दाखेरि घोडामा आएको होइन त। 3 र 4 पद, जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। उज्जवल, एकदम टलल्ल टल्किने रातो न रातो घोडामा चढेर आयो रे अर्को स्वर्गदूत चाहिँ। रातो रङले के देखाउँछ? रातो रङले रगत देखाउँछ, मृत्यु देखाउँछ, लडाइँमा काटमार गरेर मान्छे मार्ने, रगतै रगत बग्ने त्यो देखाउँछ के। अब अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून्, मानिसहरूले एक अर्को हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो। त्यसलाई एउटा ठुलो तरवार दियो, एउटा तरवार लिएर आउने अरे होइन त। अहिले भर्खरै विश्व शान्ति घोषणा गर्यो है, एक नम्बर मोहर खोल्दा विश्व शान्ति घोषणा गर्यो, शान्ति शान्ति भन्यो, तर त्यो शान्ति आयो भनेर मान्छेहरू रमाएर खुसियाली मनाएर पार्टी मनाउँदै मनाउँदै उत्तिखेरै दुई नम्बर छाप खोल्ने, दुई नम्बर छाप खोल्ने बित्तिकै विश्व शान्ति हरण भयो। हरण भयो भनेको विश्व शान्ति हरायो भनिहाल्ने उत्तिखेरै। त्यसै इजरायल र प्यालेस्टाइनमा ठुलो लडाइँ, खुनै खुन बग्ने कुरा आउने हो लडाइँ, कति मान्छे मर्ने, कति मान्छे मर्ने, ठुलो लडाइँ आउने है। अब विश्व शान्ति भयो भन्दा रमाएको मान्छेहरू इजरायल प्यालेस्टाइनको लडाइँ फेरि सुरु हुन बित्तिकै मान्छेहरू त डराएर आत्तिएर कता भागम कता लुकम कहाँ जाम के गरम, भुइँमुनि खाल्टा खनेर अब गुफा बनाएर पसम कि जाम कि भनेर मान्छेहरू कुदाकुद हुन्छन्, आत्तिन्छन्, डराउँछन्। किन भन्दाखेरि अब तेस्रो विश्वयुद्ध सुरु हुन्छ। अहिले चाहिँ संसारमा के छ थाहा छ? संसारको मान्छेहरूले चाहिँ तेस्रो विश्वयुद्ध सुरु हुनु हुँदैन। तेस्रो विश्वयुद्ध सुरु भयो भने त यो संसारमा केही पनि रहँदैन, सबै नाश हुन्छ, सबै नाश हुन्छ। अहिले युट्युबमा मैले अस्ति पनि देखेँ, हिजो पनि देखेँ, अहिले पनि छ होला, एउटा मान्छेले आगमवाणी गरेको यसरी आँखा चाहिँ म गरेर नेपालमा अहिले अमेरिका र चिनहरूको इन्डियाहरूको लडाइँ हुन्छ, नेपालमा पुरा मान्छे सखाप हुने अरे, मान्छेले मार्छन्, माथिबाट बम हान्छन्, बन्दुक हान्छन्, रकेट हान्छन्। नेपालमा चाहिँ मान्छे बाँच्ने उपाय छैन अरे, सिद्धिने अरे।
अन्त सानो बच्चा भन्दैन रे, बुढापाका भन्दैन रे, ढम्की ढम कहाँ बच्चा छ ठुलो मान्छे छ भनेर हान्छ त नि, होइन त? जता मन लाग्यो हान्ने हो, बन्दुकले, बमले, रकेटले हान्ने हो के। अब इजरायल र प्यालेस्टाइनको विश्व शान्ति भयो भनेर मान्छेहरू खुसी भएर रमाएर पार्टी मनाएर लड्डुहरू खाइरहेको बेलामा है, नाचिरहेको बेलामा ठ्याक्क इजरायल प्यालेस्टाइनको लडाइँ उत्तिखेरै सुरु हुन्छ। सुरु भएपछि त हे इजरायलको लडाइँ सुरु भएपछि त अब तेस्रो विश्व सुरु हुन्छ, अब त यो संसार रहँदैन, अब कहाँ गएर बाँच्ने हो, कहाँ गएर बाँच्ने हो भनेर मान्छेहरू अत्तेर भागाभाग लुकालुक हुने हो है। अब त्यो आगमवाणी गर्ने मान्छेलाई चाहिँ मैले देखाउँछु पछि है। मान्छे बाँच्दैन रे, नेपालमा मान्छे बाँच्दैन रे। अब हामी चाहिँ के गर्ने म भन्न गइरहेको छु नि त। अब मान्छे बाँच्न गाह्रो हुन्छ रे, मान्छे बाँच्न गाह्रो हुन्छ रे। अब विश्व शान्ति भयो उतिखेरै विश्व शान्ति हरण भयो, विश्व शान्ति हरायो, अब चाहिँ बाँच्ने ठाउँ खोजेर भागाभाग गर्न पर्यो भनेर तेस्रो विश्वयुद्ध अब चाहिँ हुन्छ, अब चाहिँ बाँच्ने ठाउँ छैन, अब चाहिँ मर्ने हो भनेर सबै मान्छेहरू आत्तिन्छन्। 5 र 6 पदमा जब उहाँले तेस्रो मोहर तोड्नुभयो, जब उहाँले 3 नम्बर मोहर, तेस्रो मोहर खोल्नुभयो, तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भन्यो भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ, कालो घोडै कालो हो रे। कालोले चाहिँ अनिकाल पनि देखाउँछ, मृत्यु पनि देखाउँछ, अनिकाल मृत्यु दुइटै देखाउँछ है। घोडसवारको हातमा एउटा तराजु, तराजुले के गर्छ अरे? सामान जोख्छ। पसलमा जे चिज किन्दा पनि तराजुमा जोखेर दिने हो नि, होइन त? तराजु भनेको चाहिँ जोख्ने भनेपछि बजारको कुरा भयो, किनमेलको कुरा भयो है, किनमेलको कुरा भयो। तराजु थियो, ती चार जीवित प्राणीका बिचमा एउटा आवाजले, त्यो चारवटा जीवित प्राणीको बिचमा एउटा आवाजले यसो भन्नु जस्तै मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ भनेर एउटा आवाजले करायो अरे, एउटा स्वर्गदूतको आवाजले करायो अरे। कराएर चाहिँ भन्यो, तर तेल र दाखमदलाई चाहिँ हानि नगर्नु, तेल दाखमदलाई चाहिँ हानि नगर्नु। अब तेल र दाखमद चाहिँ हानि गर्न, नष्ट गर्न, नाश गर्न मिल्दैन है। हातमा तराजु, त्यसपछि एक दिनको ज्यालामा भनेको अहिले छोरा मान्छेले दिनभरि काम गर्यो भने 1500, 2000, 1000 रुपियाँसम्म पाउँछ। आइमाई मान्छेले काम गर्यो भने 600-700, 800 कति कमाउँछ है। अब 3 नम्बर छाप खोल्ने बेला चाहिँ, 3 नम्बर छाप खोल्ने बेला चाहिँ एउटा मान्छेले दिनभरि कमाइ गरेर 1000 रुपियाँ होस् 1500 होस् कमायो भने त्यसले चाहिँ 1 किलो मात्र आटा किन्न पाउँछ अरे। महँगी बढ्छ, महँगी बेपत्ता बढ्छ है। सामानहरूको धेरै महँगी हुन्छ, अहिले पनि धेरै महँगी भइरहेको छ नि, होइन? त्यति बेलासम्म चाहिँ अझै महँगिन्छ अरे है। अब सामान धेरै महँगो हुन्छ, तर यहाँ चाहिँ हाम्रो लागि यो चिन्ह लगाऊ सबैजनाले, तेल र दाखमदलाई चाहिँ, दाखमदलाई हानि नगर्नु भनेर चिन्ह लगाउनु। 6 पद, तेल र दाखमदलाई चाहिँ हानि नगर्नु। तल्लोको लास्टको पद हो। तेल र दाखमदलाई हानि नगर्नु, यति अन्डरलाइन गर्ने। अब सुन्नु ध्यान दिएर, चिन्ह लगाएपछि ध्यान दिनु। तेल भनेको केलाई त? तेलको आत्मिक अर्थ के हो त? तेलको आत्मिक अर्थ के हो त? दाखमतको आत्मिक अर्थ के हो त भन्ने कुरा हामीले बुझ्न पर्यो है। तेलको आत्मिक अर्थ चाहिँ प्रार्थना, प्रार्थना, पश्चाताप। दाखमतको आत्मिक अर्थ चाहिँ वचन, परमेश्वरको वचन जसरी पनि हाम्रो हृदयमा, मुटुमा, जसरी पनि हाम्रो मनमा, जसरी पनि राख्नुपर्छ। र प्रार्थना, हामी हिँड्दा पनि, उठ्दा बस्दा पनि, खाना खाँदा पनि, दिशा बस्दा पनि, पेसाब फेर्दा पनि, कतै डुल्न हिँड्दा पनि, घुम्न हिँड्दा पनि, बजार जाँदा पनि, पढ्दा पनि हाम्रो मनमा परमेश्वरको वचन बसिराख्न पर्यो। प्रार्थना हाम्रो मनमा प्रार्थना भइराख्न पर्यो है। अब सुन्नु, यो अनिकालको बेलामा घोर अनिकाल, घोर अनिकाल संसारभरिमा आउने अनिकाल हो यो चाहिँ। बजारहरूको नुन, तेल, दाल, चिनी यताउताहरू अब मान्छेले किन्दै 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 सिद्धेपछि सिद्धियो, सिद्धेपछि सिद्धियो। त्यसपछि मान्छेले यो केराको पातहरू पनि टिपेर खाने गर्छन्, केराको बुट्टा पनि खाने गर्छन्, रुखहरूको बोक्राहरू कपारी कपारी खान्छन्, अब रुखको जराहरू कपारी कपारी खान्छन्। पात त के को छोरोस् होइन त, पात त अब बाख्रालाई गाईलाई दिन मिल्दैन, पर्दैन होइन त, मान्छेले भ्याउने हो होइन त। अब कुखुरा बाख्रा गाई गोरु त अब चराचुर भ्याउने हो है, मान्छेले खाएर भ्याउने हो है। त्यही भएर अनिकाल यस्तो अनिकाल, यस्तो घोर अनिकाल आउने हो कि पुरा सखाप हुन्छ, सखाप हुन्छ, सखाप हुन्छ। खानेकुरा भेटिन्न, मान्छेहरूलाई पैसा भएर के गर्ने? पैसा बाटोमा फाल्यो भने खानेकुरा आउँदैन, बाकसमा राख्यो भने पनि खानेकुरा आउँदैन होइन त। पैसाको महत्त्व एउटा पनि रहँदैन, पैसाले केही पनि गर्दैन। खानेकुरा चाहियो नि बाँच्नलाई त होइन त। त्यो चाहिँ यो वचनले तेल र दाखमत चाहिँ हानि नगर्नु भनेको अर्थ चाहिँ है, अर्थ चाहिँ प्रार्थनाको शक्ति, वचनको शक्ति, प्रार्थनाको शक्ति, वचनको शक्ति। अहिलेबाट मेरो प्रार्थनामा शक्ति छ कि छैन? मैले परमेश्वरको वचन बोल्दा मेरो बोलीचालीमा वचनको शक्ति आउँछ आउँदैन, आउँछ आउँदैन है। एलियालाई पाक्रिन गएको 50 जनाको टिमहरू, हे पिता परमेश्वर यिनीहरूमाथि आगो झारिदिनुहोस्, उतिखेर आगो झारेर सबै भस्म भए। त्यो भनेको वचनको शक्ति, वचनको शक्ति होइन त। अब प्रार्थनाको शक्ति चाहिँ यहाँ बाघ आउँदैछ, पिता परमेश्वर यो बाघलाई अन्तै हटाइदिनुहोस्, खुर्को जान्छ। त्यो भनेको प्रार्थनाको शक्ति है। अब अहिले तपाईँहरू पनि सबैले सिक्नु पर्यो, सबैले सिक्नु पर्यो। प्रार्थनाको शक्ति कस्तो हुन्छ, वचनको शक्ति कस्तो हुन्छ, अहिलेबाट हामी सिक्दै बस्ने हो, अहिलेबाट हामी सिक्दै बस्ने हो। त्यो प्रार्थनाको शक्ति यता हेर्नु, प्रार्थनाको शक्ति, वचनको शक्ति हामीसित भयो भने यो अनिकालमा खाना भयो भने खाने, भएन भने पनि परमेश्वरको वचनले, प्रार्थनाले हामीलाई डम्म अगाउने बनाउने हो। बुझ्यो कि नै? हामीले प्रार्थना गर्ने हो, त्यो प्रार्थनाले चाहिँ हामीलाई अगाउने बनाएर राख्ने हो। बाइबल वचन पढ्दाखेरि त्यो पढेको वचनले हामीलाई खाना खाएको जस्तै हुने हो। वचन अहिले बाइबल पढ्दा, वचनहरू पढ्दा अहिले वचन सुधिरहेको छु, वचन बोल्दा बोल्दा अगाइन्छ कि अगाइन्न थाहा छैन, पक्कै हो होइन त। वचन बोल्दा बोल्दै अगाउँछ त, पक्कै अनुभव छैन।
होइन त? अब तपाईँहरूले अब 10 बजे, 2 बजे, 5 बजे प्रार्थना हामी गरिराख्छौँ, होइन त? सुत्ने बेला उठ्ने बेला प्रार्थना गर्छौँ। त्यो प्रार्थना गर्दा गर्दै हामी अगाउँछौँ। पेट भरे जस्तै हुन्छ कि हुन्न? हुँदैन होला पक्कै, होइन त? अब चाहिँ प्र्याक्टिस गर्नु पर्यो क्या, अब चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। अब वचनको शक्ति, प्रार्थनाको शक्ति भएको मान्छेलाई चाहिँ यो अनिकालले केही पनि गर्दैन। खाना छ भने खायो, छैन भने पनि खाएन, तर नखाएर पनि भोका बस्दैन। वचनले, प्रार्थनाले अगाउनु बनाइदिन्छ। हो, यो चाहिँ अहिले यहाँ वचन सुन्ने जतिले ठ्याक्क है, जस्तो सुकै अनिकाल आओस् न, मान्छे पचेत पचेत मर्छन्, पचेत पचेत मर्छन् मान्छे। हामी ढुक्क भएर हिँड्छौँ, ढुक्क भएर हिँड्छौँ। बजार बन्द भयो, बजारको खानेकुरा किनबेच गर्न भ्याइयो, होस् न, के भयो त नि? हामी घरै बसेर प्रार्थना गर्छौँ, वचन पढ्छौँ, अगाउँदै बस्छौँ। अब कति बेर हुने हो त्यो अनिकाल थाहा छैन, त्यो अनिकाल कति बेरसम्म हुने हो थाहा छैन, होइन त? कति महिना बस्ने हो थाहा छैन, होइन त? तर परमेश्वरले हामीलाई शक्ति दिने हो, शक्ति दिने हो। हो, त्यो चाहिँ हिजो पनि सुनेको वचनले परमेश्वरले नोहलाई धर्मी भेटाउनु भयो अरे। अब हामीलाई पनि धर्मी भेट्न पर्यो नि, हामीलाई पनि धर्मी भेट्न पर्यो। वचन कतिको ध्यान दिएर पढेछौँ, कतिको ध्यान दिएर पढेछौँ, त्यसको अर्थ हामी खोज्छौँ खोज्दैनौँ। वचनको अर्थ, त्यसको गहिरो गहिरो कुराहरू, रहस्यहरू हामी खोज्छौँ कि खोज्दैनौँ। प्रार्थना गर्दा यता भित्रबाट आउँछ कि यहाँबाट आउँछ कि यहाँबाट आउँछ कि यहाँबाट आउँछ कि कता कताबाट आउँछ प्रार्थना गर्दा। मलाई परमेश्वर डर र भय मान्न सिकाउनुहोस्, मलाई राम्रोसँग पास गर्न सिकाउनुहोस्, मलाई राम्रोसँग पढेर पनि म दिमागमा राख्न सक्दैन, मलाई सिकाइदिनुहोस्। त्यही त नि हाम्रो प्रार्थना है। अब त्यस्तो भएर हामीले प्रार्थना गरे अनुसार भएको छ त, हुन्छ त, हुन्छ कि हुन्न र त? पढ्ने बेला पनि प्रार्थना गर्नुहुन्छ होला नि, होइन त? अब त्यो पढ्ने बेला गरेको प्रार्थना अनुसार हुन्छ, मनमा ठ्याक्का ठ्याक्का बसिदिन्छ। मनिका के अरे प्रार्थना गर्दैन, म त कुरै खतम, होइन त? अब गर्नु पर्यो होला नि। ल अब हेर्नु है, प्रार्थनाको शक्ति अहिलेबाट हामी तालिम गर्ने, अहिलेबाट हामी तालिम गर्ने। मेरो प्रार्थनामा कतिको शक्ति परमेश्वरबाट शक्ति आउँछ आउँदैन, मैले प्रार्थना गर्दा, मैले परमेश्वर वचन पढ्दा, बोल्दा, बुझ्दा प्रार्थनाको वचनको शक्ति आउँछ आउँदैन भनेर हामी छामी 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 बस्न पर्यो, सिक्न पर्यो है। अब यति भए पनि परमेश्वरबाट शक्ति आएको जस्तै, एकदम जोस आएको जस्तै पवित्र आत्माले भित्रबाट झरिङ्ग पारिदिन्छ क्या, होइन त? भित्र रहस्य खोजेर हामी एकदम चिन्तित भएर पिर गरेर हामी वचन पढ्यो भने त आउँछ क्या। वचन पढ्दा पढ्दै त्यो वचनबाट शक्ति आउँछ क्या भित्र। प्रार्थना गर्दा गर्दै पनि त्यो शक्ति आउँछ है त। त्यो वचनको शक्ति, प्रार्थनाको शक्ति अहिलेबाट माग्ने हो, अहिलेबाट माग्ने हो। त्यो चाहिँ धर्मीहरूलाई वचनको शक्ति, प्रार्थनाको शक्ति आउने हो। धर्मी भनेको को हो त? भनेको मान्न, लोभ गर्न छोड्न, झुट बोल्न, अर्को कुरा काट्न, एकअर्कासित मनमिटाव, झै झगडा, कुरा नमिल्ने, राम्रो कुरा सिकाउँदाखेरि कुरा पटक्कै नलिने, यस्तोहरू अधर्मी हो। जति राम्रो सिकाए पनि राम्रो कुरा, परमेश्वरको वचन, परमेश्वरको तरिका टिप्न पटक्कै नसक्ने चाहिँ अधर्मी भएर हो है। त्यस्तो मान्छेको लागि चाहिँ धेरै गाह्रो हुन्छ, बाँच्न सक्दैन के रे, अनिकालमै सिद्धिन्छ। ल, जब उहाँले चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ, पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ, घोडामा बसेको त्यो स्वर्गदूतको नाम चाहिँ मृत्यु अरे र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो अरे। यता घोडा भयो नि, यता घोडा भयो नि, घोडामाथि बसेको स्वर्गदूतको नाम चाहिँ मृत्यु अरे, त्यो घोडाको पछि पछि हिँड्ने स्वर्गदूतको नाम चाहिँ पाताल अरे। भनेपछि के होला? मृत्यु र पातालले के गर्छ होला? राम्रो राम्रो कुरा लिएर आउँछ। मृत्यु भनेको चाहिँ टुक्लुक टुक्लुक मर्ने होइन त, पाताल भनेको चाहिँ खाल्टा खाल्टामा गाड्ने त नि, होइन त। अब यो चाहिँ चौथो तेस्रो विश्वयुद्धको समय हो, तेस्रो विश्वयुद्धको समय हो है। पृथ्वीभरिमा, संसारभरिमा चार तरिकाले मान्छे मर्ने हो, चार तरिकाले। लडाइँमा मान्छे मर्छन्, अनिकाल भएर मर्छन्, महामारी भएर मर्छन्, जङ्गली जनावरहरू पनि आएर मान्छेहरू कराप कराप आनन्दसित खाने हो। अहिले पनि दिउँसो दिउँसो बर्दियातिर, यहाँ सिसेनीतिर पनि अस्ति अस्ति भर्खरै पनि दिउँसो दिउँसो आएर खाएको होइन। त्यति बेला त, अहिले त दिउँसो आएर खायो, गएर लुक्यो। त्यति बेलासम्म चाहिँ यो चौथो मोहर खोल्ने बेलासम्म चाहिँ जङ्गली जनावरहरू जङ्गलमा बस्दैनन्, घर घरमा मान्छे खोज्दै हिँड्ने हो, खोज्दै हिँड्ने हो है। लडाइँ लडाइँ विश्वयुद्ध भनेको चाहिँ लडाइँ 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 लडाइँ, ए माथिबाट कहाँ घर छ भन्दै हवाईजहाजहरूले हेर्दै कहाँ घर छ, कहाँ सेतो छाना छ, कहाँ पेन्ट गरेको घर छ, माथिबाट देखिहाल्छ नि, होइन त। राति पनि नाइट भिजन क्यामेराले हेर्ने हो भने सबै दिउँसो जस्तै गरेर छ्याङछ्याङै देख्छ, ड्याम ड्याम मान्दै जाने हो अन्धाधुन्दा है। अब त्यति बेला मान्छे कति मरेर लास गाड्ने मान्छे, स्याहार्ने मान्छे हुँदैन, त्यही कुहिएर डुङ डुङ त्यो गनाएर त्यही किराहरू कीटाणुहरू आएर ब्याक्टेरियाहरू आएर त्यहीबाटै महामारी भनेको के के रोग के के रोग फैलाउँछ, फैलाएर त्यो महामारी आएर मान्छे मर्ने होइन त। अब अनिकालले पनि मर्ने, लडाइँमा पनि मर्ने, जङ्गली जनावर पनि आएर आनन्दले खाँदै बस्ने, टन्न गाउने हो तिनीहरू त है। अब तेस्रो विश्वयुद्धमा मान्छेलाई बाँच्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ है। अब यो तेस्रो विश्वयुद्धसम्म बाँच्ने मान्छे थोरै हुन्छन्, थोरै थोरै हुन्छन् है। अब जब उहाँले चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ। पहेँलो सुरुको चाहिँ सेतो घोडा होइन त, शान्तिको प्रतीक। रातो घोडा एकदम उज्जवल रातो घोडा, लडाइँ रगतको प्रतीक। कालो घोडा अनिकाल मृत्युको प्रतीक। पहेँलो घोडा बाइबलमा रङ जति भएकोमा पहेँलो भनेको सबैभन्दा डरलाग्दो रङ हो, त्योभन्दा खतरा रङ अरू छैन। अब भनेको त्यो माथि घोडामाथि चढेर आएको त्यही पहेँलो घोडाको रङै पहेँलो अरे, डरलाग्दो, त्योभन्दा डरलाग्दो अरू हुँदैन। माथि बसेकोलाई मृत्यु अरे, पछाडि पछाडि हिँडेकोलाई पत्यालो रे, होइन त। त्यहाँबाट अनि पृथ्वीको चौथाइ भागलाई भनेको चार भागको एक भागलाई तरवारले मर्ने रे, अनिकालले मर्ने रे, महामारीले मर्ने रे, पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो है। त्यो चाहिँ मान्छे त चार भागको एक भाग मान्छे मर्ने भनेपछि अहिले संसारभरिमा विश्वभरिमा जनसङ्ख्या कति छ थाहा छ? थाहा छ? पढाइमा त पक्कै छ होला, याद नभएको हो कि? 8 अर्बभन्दा बढी छ अहिले, 8 अर्बभन्दा बढी छ। चौथाइ भाग, चार भागको एक भाग मर्ने भनेपछि 1 अर्बभन्दा बढी मान्छे मर्ने अरे। अब नेपालमा आगमनी भएको छ, मान्छे बाँच्दैन अरे। मिजोरामको लागि पनि आगमनी भएको छ, मान्छे बाँच्न गाह्रो हुन्छ अरे, होइन त। चाइना सरकारले अब इन्डिया आक्रमण गर्नलाई मिजोराम चाहिँ धेरै राम्रो ठाउँ हो अरे आर्मीहरू लुकेर बस्नलाई भनेछ अरे, होइन त। धेरै राम्रो ठाउँ हो अरे, मिजोराममा बस्ने हो भने त पुरा चर्चहरू सबै आर्मीले कब्जा गर्ने हो, चाइनिज आर्मीले, चाइनाको आर्मीले कब्जा गर्ने हो। त्यहाँ चाहिँ क्रिस्चियनहरूलाई जाऊ जाऊ आफ्नो चर्चमा जाऊ, चर्चमा जाऊ भनेर, अब चर्चमा गएन भने हामी मार्छौँ भन्ने हो। हिजो मैले सुन्दै थिएँ वचन, चर्चमा जाऊ चर्चमा जाऊ भनेर उक्साउने हो। अब ए हामीलाई त बचाउन खोजेको, बचाउन खोजेको भनेर खुसी भएर जाने हो। चर्चभित्र गएर चर्च एउटा पनि नराखेर सिधाइदिने। तपाईँ चर्च नगएर बसेकाहरूलाई चाहिँ तिमीहरू किन गएनौ? ए नभ्याएर हो, हामीलाई जाने इच्छा छैन यताउता भन्ने हो, होइन त। होइन, तपाईँहरू तिमीहरूको परमेश्वरको भवनमा किन गएनौ भन्दाखेरि तिनीहरूलाई कस्तो उत्तर दिन्छ, त्यो उत्तर अनुसार तिनीहरूलाई बचाउने अरे, छोडिदिने अरे। त्यो उत्तर मिलेन भने सिधाइहाल्ने अरे। कोही चाइनाको आर्मीले कोही कसैलाई बचाउनु खोज्यो भने त्यो आर्मीलाई पनि मारिहाल्ने अरे। अहिले 2017मा तिनीहरूले षड्यन्त्र रच्न सुरु गरेको रे, होइन त। अब अहिले 21 पछि चाहिँ लागू हुन खोज्छ भनेछन् रे। अब चाइनाको फेरि त्यो आर्मीको सबैभन्दा माथिको प्रधान सेनापति त चाहिँ मिजो रहेछ क्या, फेरि मिजो रहेछ, तिनीहरूलाई थाहा छैन, कसैलाई थाहा छैन रे, कसैलाई थाहा छैन रे। त्यो अब चाइना सरकारले षड्यन्त्र रचेको त सबै उसैलाई थाहा हुन्छ। थाहा भयो भए चाहिँ मिजोराममा गएर शरण लिने रे, मिजोरामलाई सबै मार्ने रे भनेपछि त उसको त मुटुमा लाग्यो कि रे। अब भन्नु भएको छैन, भन्ने भने उसलाई भने त्यहीबाट हटाइहाल्छ, सिधाइहाल्छ। तपाईँ चाहिँ उसले चाहिँ मेरो वचन एकजना मान्छे एकजना मात्रै मिजो भए पनि कतैबाट कतैबाट आएर मिजोलाई सुनेर मिजोरामलाई सुनायो भने कोही बाँच्छ कि भनेर खुब तर्पिरहेको रे, खुब तर्पिरहेको रे। अचानक एउटा मिजो गएको रे, त्यसपछि त्यो मान्छेलाई भनेको सुनेको रे, होइन हजुरले के भनेको फेरि दोहोऱ्याएर भन्नु न, फेरि भन्न सक्नुहुन्छ? ए यो बोली चाहिँ जस्तोले सुन्न खोज्दा पनि म बोल्ने हो। फेरि अरू मान्छेहरूलाई त्यो वरिपरि भएको अरू सुन्ने मान्छेहरूलाई चाहिँ केही थाहा नहुने रे, तिनीहरूलाई बुझ्दै नबुझ्ने रे। त्यो मिजो गएकोलाई चाहिँ ठ्याक्क त्यो टिपेर चाहिँ आएर अहिले मिजोराममा त्यसरी वचनहरू निकालेछ, वचन चाहिँ निकालेछ अहिले है। परमेश्वरको इच्छा के छ, मलाई पनि मिजोरामलाई चेतावनी दिन वचन त आएको हो, तर यिनीहरूले सुन्दैनन्, यसले जति भने पनि तिनीहरू बढी बढी जान्ने, अब म चाहिँ केही पनि नजान्ने, अब मैले भनेर के हुन्छ र भनेर मैले वचन निकाल्न गाह्रो मानेर पोहोर सालबाट म एकदम आत्तिएको थिएँ। तर अहिले जे होस् परमेश्वर इच्छा भए निकाल्ने होला मिजोमा बोली, होइन त वचन। अब समय चाहिँ यस्तो टाइट, यस्तो टाइट, यर्दन नदी सुकी भ्यायो, होइन त, सुकी भ्यायो।
युफ्रेटिस होला नि, युफ्रेटिस।
यर्दन नदी पनि यर्दन पनि सुक्दै गएको छ अरे। अब युफ्रेटिस पनि सुक्दै गएको छ अरे। त्यहाँबाट अब परमेश्वरको यो प्रकाशको पुस्तकमा दण्ड आउने कुराहरू, यहाँ कुन कुन आउने, कुन कुन आउने कुराहरू होइन त। यहाँबाट चाहिँ एकदम यो उठानीको दिन हो होइन त, उठानीको घडी हो। यसको बारेमा चाहिँ भोलि हामी सिक्छौँ होइन त, भोलि हामी सिक्छौँ। यहाँसम्म मात्रै अहिले पढौँ होइन त, यहाँसम्म मात्रै हामी छलफल गरौँ। अब यहाँ चाहिँ प्रार्थनाको शक्ति, वचनको शक्ति भएको मान्छेलाई चाहिँ यहाँ केहीले छुँदैन, बाँच्ने हो, आनन्दले बाँच्ने हो, केहीले छुँदैन, अनिकालले पनि छुँदैन, भोकै लाग्दैन त होइन त। डाल किन्न जाऊँ भनेर हिँड्न पर्यो त भोक नलागेपछि होइन त। अब यसको बारेमा चाहिँ भोलि हामी सुन्ने हो है। अब चाहिँ नोहा चाहिँ परमेश्वरको दृष्टिमा धर्मी फेला परेको थियो होइन त। अब अहिले पनि आगोको प्रलयबाट बाँच्नलाई पनि परमेश्वरको नजरमा, दृष्टिमा धर्मी हामी फेला पर्नुपर्छ नै भने हाम्रो लागि उपाय छैन, उपाय छैन। अब इजरायल परमेश्वरको लडाइँ आउनु बित्तिकै त्यत्तिकै पनि त साथ जान्छ नि। ओ इजरायल परमेश्वरको लडाइँ सुरु भयो हत्तरी भन, अब त्यत्तिकै पनि टुक्रो टुक्रो लडेर मर्ने पनि कति हुन्छन् नि मान्छे होइन त। अब इजरायल परमेश्वरको लडाइँ भयो, अब अनिकाल आयो, यसै मर्ने उसै मर्ने ए भनेर कति मान्छे टुक्रो टुक्रो लडेर मर्ने हो होइन त। अब हामी चाहिँ परमेश्वरको नजरमा धर्मी बन्नलाई के गर्नुपर्छ, के के सिक्नुपर्छ, कसरी सिक्नुपर्छ, कसरी प्रार्थना गर्नुपर्छ, कसरी वचनको अर्थ केलाउनुपर्छ, खोज्नुपर्छ होइन त। वचनको शक्ति, प्रार्थनाको शक्ति मैले के गरेर पाउने त, कसरी पाउने त, म कसरी सिक्ने त? प्रार्थना गर्ने, पवित्र आत्मासित माग्ने, नजानेको कुरा एक दुई खाँचो अनुसार मलाई फोन गरेर पनि सोध्न मिल्यो, मैले भनिदिन्छु। मैले जानेको जति म सिकाउँछु होइन। मैले सबै जानेको त म भन्न मिल्दैन होइन त, सबै जानेको त भन्न मिल्दैन, मैले जानेको जति सिकाउँछु। तपाईँहरूले चाहिँ खोज्नु पर्यो है, तपाईँहरूले चाहिँ खोज्न पर्यो। अब खोज्नलाई सिकाउने हो है। ल, अहिलेको लागि वचन यतिमै राखौँ। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।